आज के भएको थियो भने let me explain now. Hello bro. हजुर, time to explain this shit. Alright, sort out गर्न गएको हो नि त म चाहिँ, म त त्यहाँ भने त सर्ट आउट गर्न गइरहेको थिएँ, म कुरा गर्न चाहिँ गइरहेको थिएँ।
So hello everyone, welcome back to my channel. र अहिले के भइरहेको छ माहौल, सो त्यो सबै तपाईँलाई थाहा नै छ होला। र अहिले चाहिँ उहाँहरू बिच चाहिँ भएको चाहिँ के थियो, सो रियल स्टोरी चाहिँ होइन कतिलाई थाहा छैन। म स्टार्टिङदेखिकै क्लिपहरू राखिदिन्छु होइन, सो तपाईँहरू के कस्तो भएको होइन, सो सबै कुराहरू हेरेर चाहिँ होइन आफ्नो ओपिनियन चाहिँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुनेछ है त।
कपिराइट भनेको क्लेम त युट्युबले दिन्छ क्या गाइस, बुझेनौ? म देखाउँछु यहाँ मैले त्यो जमानामा फोटो खिचेँ नि, यो कहिले हो भन्दाखेरि यसरी आउँछ यहाँ, यो चाहिँ कपिराइट स्ट्राइक यसरी आउँछ होइन। Strike on June 26, content found in 1 घन्टा 5 मिनटमा, कन्टेन्ट युज आरजेटी जामघाट डोन्ड, बुझेनौ? यसरी आएको थियो क्या स्ट्राइक। एक्सपायरेसन 10 दिन, यो चाहिँ 10 दिन बाँकी हुँदाखेरि खिचेको फोटो हो यो मैले। यसरी म चाहिँ च्यानल अलमोस्ट योभन्दा अगाडि के ल्याएको छ, your video was remove from YouTube, your channel received a strike, बुझेनौ? We received a copyright removal request, request पठाएको नेभर माइन्डबाट रिक्वेस्ट पठाएको। म चाहिँ भिडियो हटाइदिएँ, म चाहिँ युट्युबबाटलाई सिधै हट, म चाहिँ मलाई एउटा डिएम गरेर ब्रो मलाई त्यो तिम्रो रियाक्सन चाहिँ त बुझेन, अथवा म चाहिँ मलाई मन परेन भने हटा भनेपछि म चाहिँ म आफै डिलिट गरिदिइहाल्थेँ नि। म चाहिँ स्ट्राइक लिटरली आम्मा रगत यी यो म चाहिँ रिस उठ्दैन, यतिकै नि खोज्छु जस्तो लाग्छ म सबसँग, म चाहिँ मिल्ने मान्छे हो गाइज यार, सिक्नेहरू। ल guys pull up everyone. GTA आरजेटीले message हानेको छ मलाई, म्यासेज चेक, त्यो हो नि त कुरा चाहिँ। ल अब जिटिए जाउँ, we are with you होइन, म चाहिँ त्यो त्यस्तो we are with you त्यस्तो त्यस्तो होइन क्या, त्यो केही छँदै छैन नि केटा, नो कन्ट्रोभर्सीमा हुँदैन, त्यो हुँदैन। मैले सिधै भने त उता मैले स्ट्राइक हानेको मैले देखाएँ तिमीहरूलाई पनि। बिफ सिफ भनेको म चाहिँ पर्सनली बिफ म कहिले पनि लिँदिनँ, कसैले हान्दा नि हान्दिनँ, म चाहिँ राम्रो गरोस् राम्रो होस् भनेर नै मैले रियाक्सन गरेँ हो, सपोर्टै गरिरहेको थिएँ डे वानदेखि नै मैले होइन। त्यो बेला फेरि जामघाट भने दामी थियो, त्यो बेलाको दामी गीत झऱ्यो, त्यो बेला फेरि नेपालको सिर्फै झ्यान के भइरहेको थियो होला सायद, त्यो बेला मन पऱ्यो मलाई, मन परेको चिज फेरि म मन पऱ्यो नि भन्ने मान्छे हो, मन नपरेन मन परेन भन्ने मान्छे हो फेरि, बुझेनौ? फोन आइदिएर अब हो त phone, fuck that shit. All right, hello bro. हजुर,
के भयो भनेको मैले तिमीले त फक आरजेडी ह्यान त्यान गर्दो रहेछ त, के भयो?
ल एकछिन ब्रो, मेरो साउन्डै आएन ब्रो। तिम्रो नेभर माइन्ड प्रोडक्सन होइन त?
अँ राजा। अँ।
मलाई त्यो बेला त्यो जामघाट भन्ने तिम्रो गीत होइन त ब्रो?
अँ राजा, मेरै हो।
अँ, त्यो गीतमा चाहिँ मैले जुन 25मा रियाक्सन हानेको थिएँ मैले त्यो गीत होइन।
अनि
त्यो गीतमा मलाई नेभर माइन्डमा चित्त बुझेन अथवा केही भनेको भए मलाई डिएम गरेर अथवा ब्रो मलाई त्यो स्ट्राइक मन परेन अथवा केही त्यो भनेको भए ब्रो त्यो भिडियो अथवा म आफै डाउन गर्थेँ होला नि त। त्यो नेभर माइन्डबाट नै मलाई रिक्वेस्ट रिमुभल गरेर त्यो स्ट्राइक हान्ने त होइन होला नि त, कपिराइट स्ट्राइक।
नेभर माइन्ड मेरो हो त फर्स्ट कुरा है।
अँ, कसको हो त?
तिमी पनि अलिकति बुझ्ने होला है, होइन त?
अँ, म बुझिरहेको छु। ल,
नेभर माइन्डमा म साइन हो है, साइन आर्टिस्ट हो।
Sign artist, okay
अनि नेभर माइन्डले के गर्छ भने त्यो मलाई भन्दैन, भन्छ त।
ओके ओके। अनि होइन, नेभर माइन्डले त साइन आर्टिस्ट भएपछि त एउटा आर्टिस्टको गीत बजाउन पाए त्यो पाउने हो कि नपाउने हो त भन्नु पऱ्यो नि त होइन?
उनीहरूले उनीहरूको अन्डरमा, सुन न, मेरो कुरा त सुन न, सुन त, सुन न, सुन न मेरो कुरा।
अह
अब नेभर माइन्डले उनीहरूको अन्डरमा म भएपछि उनीहरूले को कोलाई स्ट्राइक हान्छ, कसलाई हान्छ, भाइ मैले यसलाई स्ट्राइक हान्नु लाग्छ, हानु कि नहानु भनेर मलाई सोध्दैन, उनीहरूको अन्डरमा म काम गरेको हो है, हो कि होइन?
अह अँ,
अनि मलाई थाहा नै नभएको कुरा यदि मैले गर्नै परेको भए त पर्सनल्ली तिमीले त नामै तोकेर फक आरजेडी गर्दै थियो नि त है, होइन त?
होइन, तिम्रो च्यानलबाटै आइरहेछ नि त ब्रो, आरजेडीबाट तिम्रो पर्सनल च्यानलबाट आइरहेछ क्या, बुझेनौ?
सुन न, सुन न, सुन न राजा, सुन न, मेरो साइन भएपछि मैले मेरो सबै कुरा दिन्छ कि दिँदैन?
अँ अँ,
साइन भएपछि तिमीलाई थाहा छ कि थाहा छैन दिनुपर्छ सबै कुरा भनेर, होइन त?
थाहा छ मलाई, I know everything, yeah.
अनि सबै कुरा दिएपछि त भाइ मलाई यो यो त्यो भन्दैन क्या, मैले उनीहरूले चलाउँछ, उनीहरूले चलाउँथ्यो त्यो बेला साइन हान्यो होइन, उनीहरूले मैले तिमीलाई क्लेम हान्यो होला।
अँ
मैले पर्सनली गर्नु पऱ्यो भए त तिमी सँगसँगै क्रेजी करणहरू अरू यताउता मैले रियाक्ट गर्ने सबैलाई गर्थेँ नि त, गर्दैन थियो त?
अँ
मलाई मैले चित्त नबुझेको भए त।
अँ,
अहिले मलाई तिमीले त्यस्तो भन्यो, मलाई चित्त बुझेन, मैले डाइरेक्ट तिमीलाई टेक्स्ट गरेँ नि, राइट?
या होइन, यो त तिम्रो त्यो गीत जमघट भन्ने कुरा, यो जमघट भन्ने त्यो गीतमा हो, यो अहिलेको कुरा होइन।
मैले त्यस्तो पछाडि पछाडि गर्नै पर्दैन क्या। मलाई चाहिँ तिमीले जहिले कुरा भए पनि तिमीले फक आरजेडी गरायो, तिमीले फक नेभर माइन्ड भन, फरक छैन होला।
होइन, मैले फक आरजेडी कहिले भनेको भन्दाखेरि त्यो हाम्रो दङ दाजुको,
तर फक आरजेडी नो क्याप भने
मैले होइन फक नेभर mind नै भनेको छ, मैले फक नेभर माइन्ड नै भनेको छ होइन। I swear God, मैले फक आरजेडी नै भनेको छ, फक नेभर माइन्ड त्यति मात्रै भनेको छ, त्योभन्दा बेसी भनेको छैन।
RJD भन्यो नि, त्यही त नेभर माइन्ड भन्यो मलाई ठिक छ। अहिले म नेभर माइन्डसँग साइन इन छैन ब्रो है।
तर मलाई स्ट्राइक आएको त ब्रोको च्यानलबाट हो नि त, आरजेटी ओल्डबाटै आएको हो नि त स्ट्राइक होइन।
अनि मेरो आइडी चलाएपछि अनि कसकोबाट आउँछ त ब्रो?
ओके आयो ल ठिकै छ, एउटा भन्नु पऱ्यो नि त ब्रो, भन्नु पऱ्यो नि त
कस्तो बच्चा जस्तो कुरा नगर न। अब मैले तिमीलाई भन्नुपर्ने,
ब्रो, स्ट्राइक किन हानेको त?
मलाई चाहिँ के थाहा भनेको राजा यार, मैले चाहिँ तिमीलाई भन्नुपर्ने अनि मैले तिमीलाई भन्नुपर्ने।
हो सोध्नु पऱ्यो नि त ब्रो, त्यो त तिम्रो त्यो आर्टिस्ट लेभल साइन भइसक्यो, तिम्रो सोध्ने नि राइट त छ होला नि त, कि छैन? किन स्ट्राइक हानेको जेभन ब्रोलाई भनेर तिम्रो राइट त छ होला नि त।
म किन सोध्ने त?
म एउटा स्ट्रिमिङ कम्युनिटी हो, मैले अडियन्सले भनेको अनुसार ल ब्रो आरजेटीको नयाँ गीत आएको छ, ड्रप आयो, रियाक्सन गर्नु पऱ्यो है भनेपछि मैले रियाक्सन गर्नु पऱ्यो कि परेन?
तिमी चाहिँ को हो? मैले तिमीलाई भनेको थियो,
पऱ्यो नि। मैले भ्युवर्स अडियन्सलाई जे चाहन्छ मैले त्यही दिनु पऱ्यो कि परेन?
मैले तिमीलाई भनेको थियो ए राजा, मैले तिमीलाई भनेको थियो त मेरो रियाक्ट गरिदियो है भनेर, कि नेभर माइन्डले भनेको थियो?
ब्रो भनेको थिएन मैले रियाक्ट गर्नु पाउने कि नपाउने?
अनि अब तिमी मैले किन रिसाउने कारण चाहिँ के छ यसमा?
होइन, रिसाएकै छैन क्या ब्रो, म चिलो, मलाई केही पनि फाइदा, मैले न नेभर माइन्डले पैसा दिन्छ मलाई रियाक्ट गरेको, न त ब्रोले दिन्छ मलाई होइन पैसा।
फक चाहिँ कसलाई भनेछ? के हो फक भनेको चाहिँ के हो त? अनि नो क्या फक फर रियल मलाई मन पर्दैन अरे।
अनि मैले फक किन भने मेरो च्यानल ब्रो एकचोटि स्ट्राइक लागिसकेपछि मलाई अर्को स्ट्राइक लाग्यो भने मेरो च्यानल त उड्यो नि त, मेरो अर्को च्यानल उड्यो कि उडेन?
अनि त्यो मेरो प्रब्लम हो त ब्रो, म चाहिँ त्यो मेरो प्रब्लम हो त भन त तिमी आफै राजा।
हो, कसको प्रब्लम त ब्रो? त्यो मेरो प्रब्लम, मैले रियाक्सन गर्नु मेरो प्रब्लम भयो?
तिम्रो प्रब्लम होइन त, तिमीले रियाक्ट गरेको अनि नेभर माइन्डले तिमीलाई strike हानेको होइन, म चाहिँ मेरो प्रब्लम हो त त्यो।
ए मैले रियाक्सन गर्नु मेरो प्रब्लम भयो? All right bro, all right, peace out, love bro. मेरो गल्ती bro, I'm sorry bro, मैले रियाक्सन गर्नु मेरो sorry bro, I'm sorry bro, I respect you as an artist, I respect you as an artist, I am sorry for reacting your music.
तिम्रो प्रब्लम चाहिँ bro होइन, तिम्रो तिमीले मैले मलाई sorry भन्नु कुरा चाहिँ सुन न, सुन न राजा, होइन होइन सुन न राजा, तिमीले मलाई सरी के कुरामा भन्नु पऱ्यो भने त्यो रियाक्ट सियाक्ट होइन क्या।
होइन
तिमीले मलाई चाहिँ फक आरजेडी मात्रै भनेकोमा, तिमीले चाहिँ फक आरजेडी भनेकोमा चाहिँ तिमीले मलाई सरी भन्नु पर्ने।
होइन ब्रो, तिम्रो गीत सुन्नु नै मेरो गल्ती भयो होइन त, बिगेस्ट मिस्टेक, मेरो च्यानल उड्यो। All right, all right, all right, I'm sorry bro, I'm sorry bro, you are doing good,
At Mishan Maker
होइन, fuck
hope you do good in future.
7068 donated $2.99 through Super Chat.
RJD भनेको चाहिँ तिमी फिर्ता लिइदेऊ है राजा, त्यति मात्रै भने मैले केही भनेको छैन अरू।
Zador Muo Managara Esto.
के अरे ब्रो?
फक आरजेडी भनेको थियो नि तिमीले, त्यो मात्रै फिर्ता लिऊ भनेको क्या मैले तिमीलाई केही पनि भने यति हो।
मैले I'm sorry bro, मैले भने त I'm sorry, as an artist I respect you, okay I'm sorry होइन है त मेरो। ओके ल ब्रो, चित्त बुझ्यो है, I'm sorry, मैले रियाक्सन गर्नु मेरो मिस्टेक भयो
तिमी रियाक्ट गर, तिमीलाई गर्नु मन लाग्छ गर ब्रो।
होइन ब्रो। कपिराइट स्ट्राइक चाहिँ किन आएको त? ल रियाक्ट गर, किन चाहिँ रियाक्ट आएको त
नेभर माइन्डलाई गएर तिमीले सोध्यो
ब्रो? कस्तो सोध्ने हो ब्रो, कसरी सोध्ने, के भनेर सोध्ने ब्रो? मलाई किन स्ट्राइक हानेको भनेर सोध्ने?
अनि मैले जसले गरेको उनीहरूलाई सोध न ब्रो। मैले गरेको भए म तिमीलाई एन्सर दिनु सक्थेँ नि, अब मलाई थाहा नै छैन त कसरी एन्सर दिउँ भन त राजा तिमीलाई म।
All right bro, I'm sorry है त, है त ब्रो है, I'm sorry, I respect an artist होइन।
तिमीले fuck RJD no cap किनकि तिमी र म त चिनेको छैन नि राइट, तिमी र म त चिनेको छैन, हामी भेटेको छैन त।
मैले राम्रै लागि नै रियाक्सन गरेँ हो, त्यो यत्तिकै रियाक्सन गरेँ होइन, मैले केटाहरूलाई सुन कि सुन भन्यो, मैले रियाक्सन गरेँ हो, I'm sorry bro है त।
ल ठिक छ, तिमीलाई रियाक्ट गर्नु मन लाग्छ गर, नगर्नु मन लाग्दैन नगर ब्रो, ठिक छ।
त्यो all right bro, Okay ल ब्रो, टेक केयर ल, good night bro, peace out.
That's what's up. हाम्रो बाटै अर्को छ नि होइन त।
Okay ल ब्रो है त, भयो यति कुरा हो होइन।
ल यति कुरा हो। तिमीले म चाहिँ फक आरजेडी गर्छ मैले यसरी त आमा जी भोलिको दिनमा झन् ठुलो कुरा हो त।
अल राइट ब्रो, म्युजिक कम्युनिटीमा मैले रियाक्सन गर्नु नपाउने म स्ट्रिमरले
तिमी मलाई चाहिँ भिक्टिम कार्ड जस्तो कुरा नगर न।
ब्रो होइन, भन न पाउने कि नपाउने? तिम्रो नेभर माइन्डको प्रोडक्सनको प्रडक्ट त्यो नेभर माइन्डले बनाएको म्युजिकहरूले रियाक्सन गर्नु नपाउने तिम्रो गीत नि त्यो bro, fuck that shit bro, chill out, chill out, chill out, chill out bro, chill out.
गर न, मेरो अनि मैले तिमीले गरेर सुन न, तिमीले मैले गरे पनि के फरक पर्छ त?
तिमी आफ्नो ठाउँमा राम्रो छौ ब्रो, बुझेनौ?
तिमीले गरे नि फरक पर्छ त? गरे नि फरक पर्दैन, नगरे नि फरक पर्दैन, right?
All right bro, all right, all right, okay ल bro, take care, peace out, peace out, good night bro.
तिमी कस्तो बच्चा जस्तो मैले भिक्टिम कार्ड खेल्दा मैले पीडित जस्तो मैले म रियाक्ट गर्नु नपाउने गर्छ ब्रो यार।
All right, चार्जमा झुलिरहेछ। Alright guys, let's go मुजी। आज के भएको थियो भने let me explain now, time to explain this shit, alright, story time, you feel me? अब आज I gotta meet RJD and RJD send me location बौद्धमा। अनि जस्ट सानो कुरा हो खालको, बुझेनौ? सो जस्ट कुराहरू गरौँ न त, कुरा क्लियर गरौँ न खालको। एन्ड म एक्लै, नो वान, म एक्लै, मेरो केटाहरूलाई नि कसैलाई पनि कल नगरिकन, कसैलाई पनि कल नगरिकन एक्लै 1v1 talk भनेर गएको। खासमा चाहिँ के भएको थियो त खासमा, बुझेनौ? सो म गएँ बौद्ध, खै के पो होटेल हो मलाई चाहिँ, फक that shit, गएँ ठाउँमा। एन्ड त्यसपछि गएँ, केटाहरू आरजेडीको लगभग तिन चार, खै कति चार पाँचजना थियो होला हौ, चारजना थियो कि क्या हो होइन। अनि त्यसपछि गएर म चाहिँ कुरा गर्न गएको थिएँ, म त्यस्तो हिरो पल्टिनँ सान्दिनँ, म चाहिँ यहाँ गर्न गएको थिइनँ फेरि लामो, बुझेनौ। सो the thing is के भयो भने गएँ म, कुरा गएँ, कुरा गरिरहेको थिएँ, मजासँग भइरहेको थियो, कुराहरू भइरहेको थियो। सिधैमा ठिक नि, म त त्यहाँ अब त्यो केटाहरू क्या, म त त्यो जुत्न जान लागेकै थिइनँ, जुत्नै भएको थियो, जुत्न त्यो कुरै भएको थिएन नि त, बुझेनौ। त्यो जुत्न त्यो म जुत्नै गएको होइन, हिरो पल्टिन ग्याङ्स्टर यहाँ दिन गएको थिएन, चलपल दिन गएको थिइनँ नि, just one and one talk भनेर गएको थियो, लाइक नर्मल कुराहरू, बुझेनौ। And I went to meet RJD. त्यसपछि गएर त्यहाँ केटाहरू भन्दै रहेछ, जस खाइरहेको रहेछ सामानहरू, अनि जस बसिरहेको थियो केटाहरू त्यहाँ चिलमा, म गएँ त्यहाँ। त्यसपछि गएर I got slapped आरजेडको हातबाट, बुझेनौ। सो त्यहाँ अब त्यहाँ मैले हात फर्काउनु नि कुरा भएन, त्यहाँ मैले हान्न नि कुरा भएन, त्यहाँ दादागिरी केटाहरू बोलाएर म चाहिँ जुत्ने सुत्ने सुत्ने आयो बोलाएर नि भएन फेरि। That's the thing त्यहाँ भइरहेको थियो। Let me check the clips, कहाँ छ केटाहरूलाई, कहाँ हालेको छ क्लिप? एन्ड त्यही हो गाइस, अब जे हुनु भयो छोड्नु होइन, त्यस्तो त्यो छैन मलाई, अझै पनि म चाहिँ मलाई रिस राग केही पनि छैन। लामो मैले बोलाएर राम्रोसँग कुरा गर्नु लागिरहेको थियो, मैले सरी भनेको थिएँ, मैले त्यो गल्ती अब म चाहिँ मलाई कपिराइट स्ट्राइक हानेको थियो, त्यति स्ट्राइकमा मात्रै काम सीमित भइसकेको थियो, बुझेनौ। मलाई कपिराइट किन हानेको खालको मात्रै कुरा हो नि त, म त त्यो कुरा गर्नु लागेको थिएँ क्या खासमा चाहिँ। तर त्यो कुरा चाहिँ आम्बो त म चाहिँ यहाँ हुँ त खालको कुराहरू भयो। Fuck that shit, alright? So let's get it. नाडो मार्ने सार्ने कुरा होइन, त्यो त्यस्तो ज्यान मार्ने धम्की होइन, तर त्यहाँ धम्की खालको पनि छ, तर fuck that shit, you feel me? त्यो कुराहरू नभनौँ, let's not expose everything, you feel me? Let's go, let's go, fuck that shit, move on boys. तर अब म त्यहाँ त्यो झगडा गर्न चाहिँ गएको होइन, फेरि कसैलाई पनि भनेको थिएन मैले, म त्यहाँ जाँदैछु, यस्तो यस्तो गर्दैछु, म वान एन्ड वान टक हान्छु भनेर चाहिँ। मलाई ठोक्नु त्यस्तो होइन क्या, लामो कस्तो ठोक कुरा गरिरहेछ हौ लाम्सहरू, मलाई जुत्नै छैन क्या, बुझेन। I'm not a gangster, I'm a streamer sad. अनि अब सर्ट आउट गर्न गएको हो नि त म चाहिँ, म त त्यहाँ मैले भने त सर्ट आउट गर्न गइरहेको थिएँ, म कुरा गर्न चाहिँ गइरहेको थिएँ, ठुलो पल्टिरहेको थियो। अब त्यो केटाहरू पनि थियो आफ्नो ठाउँमा, त्यो केटाहरू ठुलो भइहाल्छ नि, तर मेरो जानु चाहिँ मेरो मिस्टेक भइरहेको थियो त्यहाँ फेरि, बुझेनौ। त्यहाँ म हिरो बनेर गएँ नि त फेरि, त्यहाँ म चाहिँ एक्लै जानु नै हुन्थेन नि त गाइस, बुझेनौ। ठिकै छ, ठिकै छ, ठिकै छ, everything is good, I am good. And त्यही हो गाइस, फक it. लामो कहाँ एक्लै अब के थाहा त, म चाहिँ त्यहाँ म चाहिँ दादागिरी देखाउनै गएकै होइन त, लामो म कुरा गर्न गइरहेको थिएँ क्या गाइस, कुरा हान्न गइरहेको थिएँ क्या म, बुझेनौ। छ त केटाहरू हाम्रो होइन भने लामो जुत्न गएको होइन क्या भनिरहेको छु त गाइस, म दादागिरी देखाउन गएको थिइनँ क्या। तर fuck that shit, I'm not, मलाई के पनि ल्याएको छैन इगोमा, स्टिल मैले के पनि ल्याएको छैन, ठुलो कुरा गर्नु छैन मलाई, म चाहिँ अझै केटाहरू बोलाएर हान्नु छ म चाहिँ भन्ने पनि छैन मलाई, फक that shit. किन छोड्ने मलाई त्यस्तो छैन, म चाहिँ केही पनि गर्नु छैन मलाई, फक it. त्यही भएको कुरा चाहिँ। अब त्यहाँ म चाहिँ ठाउँमा केटाहरू त्यहाँ बसिरहेको थियो, अब त्यहाँ म चाहिँ केटाहरूको अगाडि चाहिँ म ठुलो कुरा गर्नु पनि मिलेन, त्यहाँ हान्न नि जानु मिलेन, बुझेनौ। त्यही भयो गाइज, that's the thing, अरू केही छैन, still fuck that shit.
Put your